घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन र स्थानीय समाजहरूको संयुक्त पहलमा आज घूम बोइज स्कुलको मुख्य प्रवेशद्वारमा फोहोर नफाल्ने चेतावनी सहितको सूचना बोर्ड लगाएको छ। आजको यस कार्यक्रममा अध्यक्ष साङ्गे डुक्पा, उपाध्यक्ष वाङदी यल्मो, सहसचिव फुटासी भुटिया लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अर्गनाइजेसनले सम्पूर्ण क्षेत्रवासीलाई आफ्नो गाउँ सफा र सुन्दर राख्न आह्वान गरेका छन्।
नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका छजना टोलीद्वारा घूम बोइस उकालो जाने यो जुन चाहिँ पहिला 2 महिना अगाडि यहाँ भ्याट हटायो, यसको निम्ति हामीले नगरपालिका चेयरम्यान दिपेन ठकुरीज्यूलाई धन्यवाद पहिले नै दिइसकेका छौँ। र हामीले पनि एउटा सोच्यौँ कि यहाँ महिलाहरू धेरै अब कतिजना मान्छेले बेलुका बेलुका हाल्छ र यसै विषय लिएर आज 25 जनवरीको दिन हामीले छजना टोलीले यहाँ दुईवटा पोस्टर हामीले बोर्ड टालिदिएको छौँ र घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको अगुवाईमा हलुङ किर्दुकद्वारा पनि हामीलाई साथ दिनुभएको छ। नवज्योति समाज गान्धी रोडकोले पनि साथ दिनुभयो। त्यस्तै प्रकारले हामीलाई व्यापारी सङ्गठन, यो घुम क्षेत्रमा भएका व्यापारी सङ्गठनले पनि यहाँ पोस्टर लेखिदिनु भएको छ। सबैको एक ग्रुपमा मुष्टमा पिपल्स अर्गनाइजेसन चाहिँ अगुवाईमा चारवटा समाजले पनि हामीलाई साथ दिएर यहाँ आज हामीले यो पोस्टर टाल्नु, हामी यो बोर्ड टाल्नु सक्षम भयौँ। यो बोर्डमा के लेखेको छ भने जति पनि फोहोर मैला छ यहाँ नहालिदिनुहोस् र किनभने यहाँ म्युनिसिपालिटीले बेलुकीको समयमा 4 बजीको टाइममा गाडी राखिदिनुहुन्छ, यहाँ गाडीमा त्यो फोहोर मैला हालिदिने। यहाँ दुईवटा पोस्टर हेर्नुहोस्, हामीले टालिदिएको छौँ र हामीलाई साथ दिनुहुने जति पनि अन्य समाजहरू छ उनीहरूलाई पनि, उहाँको सभापति सचिवहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यसरी हामीले आज घुम वरिपरि स्वच्छ राखौँ। अब यो स्कुलको बाटो हो, 16 तारिकदेखि स्कुल लाग्दैछ, यहाँ कतिवटा हाई स्कुल 10 तारिकदेखि लाग्दैछ र यसै कारणले गर्दा आज हामीले यो धेरै अलिक ढिलो पनि हुन गयो, त्यस्तै हामी पनि व्यस्तताले गर्दा र हामीले यो आज चाहिँ पोस्टर, दुईवटा पोस्टर हामीले टालिदिएको, बोर्ड टालिदिएको छौँ। दुईवटा बोर्डलाई चाहिँ एकदम तपाईँले हेरेर यहाँ CCTV camera पनि जडान गरिएको छ। यहाँ हेर्नुहोस्, जसले मैला हाल्नुहुन्छ ठिक्कै 4 बजीको टाइममा चाहिँ यहाँ गाडी राखिदिनुहुन्छ। यहाँ कतिजना क्षेत्रवासीहरूको एउटा गुनासो पनि हामीलाई अहिले भर्खर आएको छ, गाडी अलिक टाइममा आइदिँदैन अरे, हप्तामा 3 दिनमा एक दिन मात्रै गाडी आउँदछ, त्यसले गर्दा यहाँ फोहोर मैला थुप्रिने सम्भावना हुन्छ। यसले गर्दा हामी नगरपालिका चेयरम्यान श्रीमान दिपेन ठकुरीज्यू, यहाँका भएका कमिसनरहरूलाई पनि हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि यस क्षेत्रमा गाडी चाहिँ टाइममा तपाईँहरूले पठाइदिनुहोस्, जसरी यहाँ फोहोर मैला नथुप्रोस्। यस्तै प्रकारले आज हामीले यहाँ एउटा अर्को काम पनि गरेका छौँ। यो चाहिँ अब यो पुलिसले त नो पार्किङ यहाँ लेखिएको छ, यहाँ बाइकहरू पुरा राखिन्थ्यो। यहाँ आज जनवरी 1 तारिकदेखि भर्खर स्टेसनमा एउटा दोकान खोलिएको छ, दवा इन्डिया जेनेरिक फार्मेसी। कहाँ उहाँका इन्चार्जहरूले हामीलाई एउटा नो पार्किङको बोर्ड, 6वटा बोर्ड उहाँले दिनुभएको थियो, त्यो बोर्ड पनि हामीले यहाँ टालिदिएको छौँ। हेर्नुहोस्, त्यो बोर्ड पनि यहाँ टालिदिएको छु। यसले गर्दा यहाँ हिँडडुल गर्ने विद्यार्थी नानीहरूलाई चाहिँ असुविधा नहोस्, कुनै घटना नहोस् भनेर चाहिँ आज नयाँ फार्मेसीले पनि हामीलाई साथ दिनुभएको प्रति फार्मेसीका अधिकारीवर्गलाई पनि हामी धन्यवाद दिँदछौँ। र यसरी यो फोहोर मैलालाई चाहिँ हामीले घुमलाई नै सुन्दर बनाउँ, सुन्दरीकरण गरौँ, फोहोर मैला चारैतिर नफालौँ भनेर आज यो दुईटा बोर्ड हामीले टाल्नुमा हामी सक्षम भएका छौँ। यसर्थ यहाँबाट भ्याट हटेको पनि 2 महिनाभन्दा बेसी भइसक्यो। यसर्थ नगरपालिका चेयरम्यान, उहाँका बोर्डका अधिकारीवर्गहरूलाई, दिपेन ठकुरीज्यूलाई हामी फेरि फेरि धेरै धेरै धन्यवाद दिँदैछौँ। र यस क्षेत्रमा चाँडै एउटा कुनै राम्रो व्यवस्था, बस्ने बिसाउने व्यवस्था पनि गरिदिए अझ राम्रो भएर जानेछ भन्ने कामना राख्दै, सुन्दरीकरण हुन्छ, ठाउँ ठाउँमा सुन्दरीकरण भइदियो भने यो घुम क्षेत्रको यो एकदम रौनकता सुन्दरीकरण बढ्नेछ भन्ने आशा राख्दै आजको यो हाम्रो 6जनाको प्रेस विज्ञप्ति, चारवटा समाजलाई पनि धेरै धेरै धन्यवाद। र हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले यस्तै समस्या मात्रै हेर्दैनौँ, समाधान कहाँ छ, समाधान हेर्दै जान्छौँ भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।